नमस्कार दर्शकवृन्द, आज हामी यस रत्न पार्कदेखि जावलाखेलसम्म जाँदैछौँ र अहिले लकडाउन खोलिसकेपछिको स्थिति कस्तो छ त भनेर देखाउन खोजिरहेका छौँ। तपाईँहरूले हेर्नु भएको छ, निकै भिडभाड छ। मान्छेलाई रोगले भन्दा भोकले सताइरहेको अवस्थामा मान्छे अब कोरोना भनेको के हो र भन्ने टाइपमा अगाडि बढेको देखिन्छ। डर छ, तर पनि बाँच्नु पर्यो। खाली पेट बसेर कोरोना जित्न सकिँदो रहेछ भन्ने मनस्थिति अनुसार मान्छेहरू सबै सडकमा आएको देखिन्छ। र अहिले हामी भद्रकाली नजिक पुग्दैछौँ र पनि देख्नुभएको छ यो भिडभाड। त्यसै गरेर हामी अगाडि बढिरहेको छौँ। अब हामी यहाँबाट दायाँतर्फ लाग्दैछौँ। अगाडि देखिएको शहीद गेट हो। शहीद गेटको हामी बायाँतर्फको बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ। भने तपाईँले अगाडि देख्नुभएको बन्दै गरेको धरहरा हो। यो धरहरा त मुख्य धरहरा त 2072 सालको भूकम्पले ढलेको छ। अब यसलाई धरहराको रूप भने पनि यो टावर हो। अब भीमसेन धरहरै भनेर भन्न सकिने स्थिति नरहन सक्छ, किनभने पुरानै संरचनाबाट उठाइएको छैन, त्यसको नजिकैबाट उठाएकोले यसलाई भीमसेन धरहरा भन्न अलि नसोहा होला, तर धरहरा टावर भन्न सकिएला। अब र हामी अगाडि त्रिपुरेश्वरतर्फ अगाडि बढिरहेका छौँ। हामी जतातर्फ गए पनि अहिले यातायातका साधनहरूको घुइँचो बढेको देख्न सक्छौँ। अहिले त्रिपुरेश्वर नजिक हामी पुगिरहँदा जाम हुने स्थितिमा छ भने यति धेरै भिड भएको छ। अब हामी त्रिपुरेश्वर आइपुगेका छौँ। हामी अब त्रिपुरेश्वर बायाँतर्फको बाटो प्रयोग गरेर थापाथलीतर्फ अगाडि बढेका छौँ। देख्नुभयो दर्शक, यो सबै जाममा बसिरहेका छन्। अहिले यातायात साधन यति धेरै चलेका छन् कि अहिले एउटा चोकबाट अर्को चोकमा जान यसरी जाममा बस्नुपर्ने अवस्था आएको छ। तर पनि सबैको अनुहारमा मास्क लगाएको देख्न सकिन्छ।
प्रत्येक मोटरसाइकलहरूमा पनि मास्क लगाएको टाढैबाट देख्न सकिन्छ। अब हामी यसरी जाममा बसिरहेका छौँ।
सस्तो छ।
अब हामी जाम भर्खर खुलेको छ। धेरै जामबाट अगाडि बढिरहेको छौँ। काठमाडौँमा कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहे पनि गाडीको भिड पनि त्यस्तै बढी नै देखिन्छ। अब हामी काठमाडौँलाई छोडेर हामी ललितपुरतर्फ अगाडि बढेका छौँ र यो बागमती माथि रहेको पुल हो। यसले चाहिँ काठमाडौँ र ललितपुर जोडेको छ। र हामी यहाँबाट ललितपुरको कुपन्डोल क्षेत्र प्रवेश गऱ्यौँ। यहाँ पनि त्यस्तै भिड देखिन्छ। बायाँतर्फबाट नगर प्रहरीहरू अगाडि बढिरहनु भएको छ। नगर प्रहरीहरू भर्खरबाट अगाडि बढेर यहाँ बाटोघाटोमा रहेका सबै सरसामानहरूलाई साइड लाउने हिसाबले अगाडि बढ्नु भएको हो। र हामी अगाडि अहिले बायाँतर्फ जाने पाटन ढोकातर्फलाई हामी छोडेर दायाँतर्फ लागिरहेका छौँ। दायाँतर्फ लाग्यौँ भने अब अगाडि बढिरहेका छौँ र यो अहिले मोड्यौँ भने मन्त्री क्वार्टरमा पुग्छौँ भने अहिले हामी अगाडि बढ्यौँ बायाँतर्फकै बाटो। हामी यहाँबाट दायाँ जाने भने झम्सिखेल पुग्छौँ, तर हामी यो आकाशे पुल मुनि हुँदै अगाडि बढिरहेका छौँ। हामी बायाँ बाटो छोडेर मुख्य बाटो अगाडि बढिरहेका छौँ। अहिले हामी पुलचोक आइपुगेका छौँ। पुलचोक आइपुगेका छौँ। यो पुलचोक। हल्का पानी परिरहेको छ। हामी अब जावलाखेल आइपुगेका छौँ। यो हो जावलाखेल। दर्शकवृन्द, हामी रत्नपार्कदेखि जावलाखेलसम्म आइपुग्यौँ। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।